Hello everyone, hi, welcome to your technology channel. So आजको भिडियोमा म तपाईहरुलाई इरेज जीआईएसमा सेटेलाइट इमेज डिजिटाइजेसन गर्दाखेरिको प्रोसेस भनेको इरेज, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई इरेज गर्न सिकाउँछु कसरी। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, म जीआईएसमा एड गरिसकेको छु। यो यसलाई कसरी बनाउने, यो डिजिटाइजेसन कसरी गर्ने पोइन्ट लाइन र पोलिगनको, र यो रोडलाई कसरी लाइनबाट पोलिगनमा कन्भर्ट गर्ने, अनि यो रिभरलाई पनि यसरी तपाईहरु रिभरलाई डिजिटाइज गरेर रिभरलाई पनि पोलिगनमा कन्भर्ट गर्नुहोला। जसरी नै यसरी यहाँ हेर्न सक्नुहुन्छ कन्भर्ट गर्नुभयो रोडलाई, त्यसरी नै सेम तरिकाले फिचर टु पोलिगन गरेर लाइनबाट रिभरलाई पनि पोलिगनमा कन्भर्ट गर्न सक्नुहुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ यो भनेको बाउन्ड्री हो, यो एउटा बाउन्ड्री छुट्टै रहेको छ र अर्को यो रिभर छुट्टै रहेको छ र अर्को यो रोड छुट्टै रहेको छ। तिनवटा रहेको छ पोलिगन छुट्टा छुट्टै रहेको छ। अब यो तिनवटैलाई एउटामा मात्रै कम्बाइनेसन गर्नको लागि, कम्बाइन गर्नको लागि, एउटै ढिक्का बनाउनको लागि यसरी चाहिँ इरेज गर्नुपर्ने हुन्छ। सो आजको भिडियोमा म तपाईहरुलाई इरेज गर्न सिकाउनेछु। सो प्लिज साथीहरू भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's go start the video now. So सर्वप्रथम तपाईहरु सेटेलाइट इमेज डिजिटाइजेसनको प्रोसेसमा यसरी कार्य गरिसकेपछि अब यो रिभर पोलिगन, रोड पोलिगन अनि बाउन्ड्रीको पोलिगन डाटालाई यसरी ल्याउनुस् र अब यसलाई इरेज गर्नको लागि एकै ठाउँमा कम्बिनेसन गर्नको लागि सिम्पल सर्च अप्सनमा क्लिक गर्नुस् र सर्च गर्नुस् इरेज सर्च गर्नुस् र यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट लिङ्कमा क्लिक गर्नुस्, इरेज एनालाइसिस रहेको छ, यसमा क्लिक गर्नुस् र फर्स्टमा अब इनपुट फ्युचरमा रिभर पोलिगनलाई राख्नुस्, रिभरलाई रोडले इरेज गर्नुस् र इरेज रोड पोलिगन र output feature class folder choose गर्नुस्, कुन फोल्डरभित्र राख्न चाहनुहुन्छ। वार्ड 5 सेभ फाइल। अब यहाँ नेम दिनुस्, इरेज 1 दिन्छु म सिम्पल यसको नेम। यसरी तपाईहरु आफ्नो आवश्यकता अनुसार नेम दिन सक्नुहुन्छ। सेभमा क्लिक गर्नुस् र अरू डिफल्टै छोडिदिनुस्, केही नगर्नुस्, ओकेमा क्लिक गर्नुस्। अब केही समयपछि सेकेन्डपछि अब यो इरेज भएर आउनेछ। सो यहाँ हेर्न सक्नुहुन्छ इरेज भएर आइसकेको छ। यो अहिलेको लागि म बाउन्ड्रीको डाटालाई अफ गरिदिन्छु र यो यसमा राइट क्लिक गर्नुस्, प्रोपर्टिज हेर्न सक्नुहुन्छ यो रिभर आएको छ इरेज भएर। सो अब यसलाई रिभर पोलिगन रहेको छ, सरी रिभर पोलिगन तल्लोकोलाई अनटिक गरिदिनुस् र यो रोड पोलिगनलाई राइट क्लिक गर्नुस्, एडिटरमा क्लिक गर्नुस् र स्टार्ट एडिटिङ गर्नुस्। र अब इरेज रहेको छ, जुन इरेज भएर अहिले आयो यसमा राइट क्लिक गर्नुस्, सेलेक्सनमा जानुस् र सेलेक्ट अलमा क्लिक गर्नुस्, रिभर अल सेलेक्ट हुन्छ र यहाँ हेर्न सक्नुहुन्छ कपी रहेको छ अप्सन, यसमा क्लिक गर्नुस्। यसकै साइडमा अब राइट साइडमा पेस्ट रहेको छ, यसमा क्लिक गर्नुस् र यहाँ कुनै अरू आएको छ भने यसमा क्लिक गर्नुस् र रिभर पोलिगनमा पेस्ट गरिदिनुस्, ओकेमा क्लिक गर्नुस् र इरेजलाई अनटिक गरिदिनुस्। यहाँ हेर्न सक्नुहुन्छ आइसकेको छ। र अब रिभर जति मात्रै सेलेक्ट भएको छ, अहिले केही नगर्नुस्, रिभर जति मात्रै सेलेक्ट भएको छ यो भागलाई रिभर पोलिगनमा गएर राइट क्लिक ओपन एक्टिभिटी टेबललाई ओपन गर्नुस् र यहाँ अब सो सेलेक्टेड रेकर्ड्समा क्लिक गर्नुस् र यसको आइडीमा माथि राइट क्लिक गर्नुस्, फिल क्यालकुलेटर गरेर यसको छुट्टै एउटा आइडी दिनुस् चिन्हको लागि। जस्तै रोडको पनि एउटै र रिभरको पनि एउटै भयो भने छुट्याउनु पछि अप्ठ्यारो हुन्छ। सो चिन्नको लागि रोडलाई म सरी रिभरलाई म 2 राखिदिन्छु। ओके, सो यहाँ हेर्न सक्नुहुन्छ रिभरको आइडी 2 आयो। र अब यसरी नै सिम्पल पूर्ण फेरि स्विच सेलेक्टेडमा क्लिक गर्नुभयो भने ठ्याक्कै यसको अपोजिट भएको जति सबै सेलेक्ट हुन्छ। अब यो सबै रोड हो। सो यसको आइडी अब म 1 राखिदिन्छु। राइट क्लिक फिल्ड क्यालकुलेटरमा क्लिक गर्नुहोस्, 1, ओके। सो अब अनसेलेक्ट क्लियर सेलेक्सन गर्नुहोस् र अब रिभरलाई टिक गर्नुहोस्, किनकि अब यो बाउन्ड्री त चाहियो, सरी रिभर भन्छु, यो बाउन्ड्रीलाई टिक गर्नुहोस्। र अब यो बाउन्ड्रीलाई पनि कम्बाइन गर्नु पर्यो, यो बाउन्ड्रीभित्रको भाग चाहिएको छ हामीलाई यो। सो अब यसलाई पनि इरेज गर्नको लागि पुनः फेरि इरेज एनालाइसिस टुलमा क्लिक गर्नुहोस् र अब इनपुट फिचरमा बाउन्ड्रीलाई राख्नुहोस्, किनकि बाउन्ड्रीले गर्नुपर्ने छ इरेज। बाउन्ड्री र इरेजमा चाहिँ जुन अहिले रोड पोलिगन आयो र रोड पोलिगनभित्र रिभर पनि रहेको छ, उक्तलाई सेलेक्ट गर्नुहोस्, फोल्डर चुज गर्नुहोस्, नेम दिनुहोस्। म अब यसको नाम ल्यान्ड प्लान दिन्छु म, सिम्पल नेम। सेभमा क्लिक गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ कम्प्लिट भएर आइसकेको छ। र अब यो प्लान रहेको छ ल्यान्ड प्लान, जुन अहिले इरेज भएर आयो बाउन्ड्रीसँग, यसमा राइट क्लिक गर्नुहोस्, यो बाउन्ड्री रहेको छ, राइट क्लिक गर्नुहोस्, सेलेक्सनमा जानुहोस्, सेलेक्ट अलमा क्लिक गर्नुहोस्, कपी गर्नुहोस्, कपीमा क्लिक गर्नुहोस् र पेस्टमा क्लिक गर्नुहोस् र पेस्टमा सिम्पल अब यसमै पेस्ट गरिदिनुहोस् रोड पोलिगनभित्र। ओके, अब यसलाई अनटिक गर्नुहोस्, केही नगर्नुहोस्, यसले अनटिक मात्रै गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ आइसकेको छ। र अब एडभान्स एडिटिङ टुल ल्याउनुहोस्, खाली स्पेसमा राइट क्लिक गरेर एडभान्स एडिटिङ टुललाई चेक गरेर ल्याउनुहोस् र एडभान्स एडिटिङ टुलभित्र यहाँ हेर्न सक्नुहुन्छ एक्सप्लोर मल्टिपल पाथ फिचर रहेको छ, यसमा क्लिक गर्नुहोस्। अब सेलेक्सनमा क्लिक गर्नुहोस् र अब यसरी सेलेक्ट गर्नुभयो भने यसरी यहाँ हेर्न सक्नुहुन्छ एउटा एउटा पोलिगन कम्बाइन भएर आइसकेको छ, बनेर आइसकेको छ, यसरी सिलेक्ट भइरहेको छ। सो अब यो त एउटै कलर बनिदियो। सो अब यो बाउन्ड्री इरेज भइसकेको छ, हटाइदिनुहोस्, इरेज प्लान रिमुभ, रिभर पनि आइसक्यो, रिमुभ। सो अब यसलाई अब 0 भनेको खाली स्पेस हो, बाउन्ड्रीको हो, 1 भनेको रोडको भयो, 2 भनेको रिभरको आइडी भयो। सो अब यसलाई सिम्बोलोजी गरिदिनुहोस्, राइट क्लिक प्रोपर्टिजमा क्लिक गर्नुहोस्, सिम्बोलोजीमा क्लिक गर्नुहोस्, क्याटेगोरिजमा क्लिक गर्नुहोस् र आइडीमा राखेको थियो नि त, so ID choose, add all भ्यालुमा click गर्नुहोस्, एप्लाई ओकेमा क्लिक गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ 2 भनेको रिभर भयो, 1 भनेको रोड भयो यसरी। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ र यो भनेको खाली स्पेस बाउन्ड्रीको भाग भयो यो। सो यसरी चाहिँ छुट्याएर अब यसलाई चाहिँ डिजिटाइजेसन गर्नुपर्ने हुन्छ। यसमा सेटेलाइट इमेज राख्नुहोस् र यसलाई ट्रान्सपेरेन्ट गरेर यसमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, डिस्प्लेमा क्लिक गर्नुहोस् र ट्रान्सपेरेन्ट रहेको छ, यसलाई आफ्नो आवश्यकता अनुसार 50% 70% जति पनि यसरी गर्नुभयो भने सो यहाँ हेर्न सक्नुहुन्छ यसरी आइसकेको छ, रिभर भयो, यो खाली स्पेस, यो अब यो खाली स्पेस मात्रै रहेको छ। सो अब चाहिँ यसलाई रिभर र रोड डिजिटाइज भइसकेको छ, गरिसक्यो। अब यसरी नै यो रेसिडेन्सियल एरिया अनि आवासीय क्षेत्र, व्यावसायिक क्षेत्रहरू, एग्रिकल्चर क्षेत्रहरूलाई डिजिटाइज गरेर छुट्याउनु पर्ने हुन्छ, फरेस्ट क्षेत्रहरू छुट्टै छुट्याउनु पर्ने हुन्छ। सो यसरी चाहिँ तपाईँहरू डिजिटाइज गर्न सक्नुहुन्छ। यसरी कम्बाइन गरेर इरेज गरेर इरेज गरिसकेपछि छुट्याउनु पर्ने हुन्छ। सो साथीहरू भिडियो लामो हुन्छ, त्यही भएर म आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई इरेज कसरी गर्ने भनेर मात्रै सिकाएको छु। सो यसरी अब नेक्स्ट भिडियोमा चाहिँ अब जुन अब यो छुटेको भागहरू रहेको छ डिजिटाइज गर्नुपर्ने, यहाँ हेर्न सक्नुहुन्छ बस्ती क्षेत्र अनि एग्रिकल्चर क्षेत्रहरू रहेको छ, फरेस्ट क्षेत्र रहेको छ। यो क्षेत्रहरूलाई चाहिँ कसरी डिजिटाइज गर्ने, कसरी छुट्याउने, यसलाई कसरी डिजिटल म्याप तयार पार्ने डिजिटाइज गरेर उक्त प्रोसेस सिकाउनेछु। यसमा सेभ एडिट गर्नुपर्ने हुन्छ र स्टप एडिट गर्नुहोस्, सेभ। सो साथीहरू प्लिज भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र आर्कजिआइएस सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.